ल हाम्रो भद्रपुर साइकल समाजको टोली चाहिँ आज पथरी सञ्चरीमा आइपुग्नु भएको छ अहिले। ल करिब करिब 12 बज्न आँटिसक्यो। र यहाँ टोलीमा चाहिँ हाम्रो दाइ
म जीवन कुमार श्रेष्ठ, साइकल सोसाइटी भद्रपुरको अध्यक्ष।
दाइको नाम,
म देवीबहादुर श्रेष्ठ, भद्रपुर साइकल सोसाइटीको कोषाध्यक्ष।
यो त तपाईँको
मेरो नाम विश्व महतो, म चाहिँ भद्रपुर साइकल सोसाइटीको सदस्य।
सदस्य। अब यहाँ हुन चाहिँ टोलीमा 5 जना हुनुहुन्छ, तर 2 जना साथीहरू चाहिँ अलिकति अगाडि कटेर गइहाल्नु भएछ क्या। अनि दाजु यो तपाईँहरूको अहिले यो साइकल मेचेदी महाकाली हान्दै हुनुहुन्छ नि, गर्दै हुनुहुन्छ, यो अभियान यो के को लागि हो खासमा?
यो चाहिँ विशेष गरेर स्वास्थ्य, वातावरण र ध्वनि प्रदूषणलाई विशेष गरेर ध्यान दिएर हामी अगाडि के कस्तो अवस्था हो। साइक्लिङमा चाहिँ विशेष गरेर अभिरुचि राखुन् सबै मानिसहरूले, स्वास्थ्यको लागि चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ साइक्लिङले भन्ने कुरा हो एउटा।
हजुर,
दोस्रो कुरा भनेको चाहिँ साइकल संस्कृतिको विकास गरोस् राज्यले पनि, तिनै तहको सरकारले भन्ने कुरा हो। र आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि यसले हाम्रो यात्राले अलिकति मद्दत पुर्याउँछ, किनभने हामी सबै ठाउँमा जान्छौँ, सबै ठाउँको गाउँको वातावरणदेखि लिएर सबै परिस्थितिहरूको बारेमा मठ मन्दिर आदि इत्यादि पनि अध्ययन गरिन्छ, बुझिन्छ। र हाम्रो ठाउँको बारेमा पनि भद्रपुर नगरपालिका क्षेत्रका पर्यटकीय ठाउँहरूको बारेमा पनि चर्चा परिचर्चाहरू गर्छौँ। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने साइकल यात्रीहरूको सुरक्षाको लागि, साइकल यात्रीहरूलाई नियमन गर्नको लागि चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारले पनि एउटा चाहिँ साइकल सम्बन्धी विशिष्ट प्रकारको एउटा कानुन निर्माण गरेर साइकललाई प्रमोट गर्नको लागि सरकारले ध्यान दियोस् भन्ने ध्यान आकर्षणको लागि पनि हामी साइकल यात्रा गर्दैछौँ।
यो तपाईँहरूको कति दिनको यात्रा हो दाइ?
यात्रा त अब यो अहिले भर्खर सुरु गरेका छौँ, आजबाट सुरु भएको छ।
आजबाट सुरु भयो होइन, कार्तिक 23बाट।
अब कति दिनमा पुगिन्छ थाहा छैन। हामी बाणगङ्गा नगरपालिकामा भइरहेको बाणगङ्गा राइडर्स क्लबले आयोजना गर्ने 29 गतेको राइडमा पनि हामी चाहिँ सहभागी हुने गरी जाँदैछौँ। अब हाम्रो यात्रा शारीरिक अवस्था, हाम्रो साइकलको अवस्थाले के गर्छ, नभएदेखि त्यो साइकलमा पनि हामीले नाम दर्ता गरिसकेका छौँ।
ए ल हस् दाजुलाई जानकारीलाई धन्यवाद है।
Thank you हजुर।
ल हस् हस्, पथरी सञ्चरीमा स्वागत छ है। र तपाईँहरूको अभियान एकदम सफल रहोस्, यो चाहिँ हाम्रो मनैबाट तपाईँहरूलाई स्वागत छ।
ल धेरै धेरै एकदम thank you सन्तोष र पथरी साइकल समाजलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
र
यहाँ चिसो चिसो दही खुवाउने विचार गर्नुभयो सन्तोषजीले,
आउनु है, यहाँ ठ्याक्क चिसो दही खुवाएर दाजुलाई लगे।
धेरै इन्ट्रेस्ट राख्नु भएको छ, धेरै धेरै धन्यवाद।
ल दाजु आउनु पऱ्यो अलिकति है, दाजुलाई पनि
शुभ
Bien.
दाजुलाई
सेसे हाङको यो
सेस्याङ आज तपाईँलाई सोध्दै थियो, स्कुल गयो।
यत्रो यो दोकानमा हामी आइपुगेका छौँ। सेसे भाइ रहेन रहेछ, सन्तोषजी बाबा चाहिँ हुनुहुँदो रहेछ, हामीलाई स्वागत गर्दै हुनुहुन्छ।
सेसे भाइलाई चाहिँ एकदम धेरै सम्झिनु भयो है। आउनुहोस् न सर, बिहानै ल त्यो गइहाल्छ अहिले।
विश्व भाइ यहाँ हुनुहुन्छ, अरू दुईजना चाहिँ अगाडि गइसक्नुभयो, हामी दुईजना तिनजना चाहिँ रह्यौँ यो।
ल दुईजना साथीहरू अलिक अगाडि गइहाल्छ, हाम्रो मनोज दाइसँग भेट्ने चाहिँ रहर थियो। ल बस्नु ल एकैछिन। ल अब दाइहरूलाई चिसो रहेछ अलिकति ल बिहान।
ल thank you हजुर, thank you, धेरै धेरै धन्यवाद सन्तोष महाबोस्करलाई।
ल धन्यवाद, तपाईँहरू सम्झेर आइदिनु भयो होइन, त्यो नै हाम्रो लागि एकदम सौभाग्यको कुरा हो है। अब फेरि फेरि हिँड्दाखेरि बाटो नकाट्नु होला।
ल धेरै धेरै।